बढी भएको शिक्षक दरबन्दी खारेजीको तयारी, संक्रमणका कारण स्थगित कक्षा 10 र 12 को परीक्षा लिन 3 विकल्प। निषेधाज्ञामा सरकारले राहत दिएन, भोकै सुत्नुपरेको छ। सेयर बजारमा एकै दिन 17 अर्बको कारोबार बन्यो नयाँ कीर्तिमान। निःशुल्क खाद्यान्न बाँड्दै भोकै भए खबर गर्न आग्रह, खाद्यान्नको पैसा नदिई ठेकेदार हिँड्यो, उदयपुरका 15 युवा अल्पत्र। रक्सी चोरेको आरोपमा असैसहित 3 प्रहरी निलम्बित। कञ्चनपुरमा 4.5 लाखको अवैध सामान बरामद। भारतमा कोरोनाको नक्कली औषधि बेचेको आरोपमा 350 जना पक्राउ। कोरोना खोपको दौड, चीन पहिलो, भारत तेस्रो, नेपाल 51 स्थानमा। सङ्खुवा सभामा विषालु च्याउ खाँदा एक हप्तामै 4 जनाको ज्यान गयो। विश्वकप छनौट खेलका लागि नेपाली फुटबल टोली कुवेतमा। किनबेचको तमासा नगरौं, भेडा भेडासँग र बाख्रा बाख्रासँग हुन दिउँ, बाबुराम भट्टराईको भनाई। दाङमा सर्पले डसेर एकजनाको ज्यान गयो। कोरोना संक्रमित घट्दै निको हुने दर बढ्दै 3.5 अर्ब रुपियाँमा बिक्यो संसारकै महँगो हिरा। चेम्बरका अध्यक्ष मल्ल भन्छन्, कर्जका कारोबारलाई पनि करको दायरामा ल्याउनुपर्छ। महन्त र राजेन्द्र बालुवाटारमा आजभोलि नै सरकारमा जाने तयारी। जाउलाखेल भलिबल टिमका म्यानेजर लागु औषधसहित पक्राउ। सिटामोल लिन 2 घण्टा पैदल यात्रा। निषेधाज्ञाले बारीमा सड्दै तरकारी, किसान चिन्तित। टिङ्करमा बीओपीको निर्माण नथाल्दै म्याद सकिन थाल्यो। चीनबाट 8 लाख डोज खोप भोलिसम्म आइपुग्ने। भारतमा विषालु रक्सी खाएर ज्यान गुमाउनेको संख्या 51 पुग्यो। सुनको मूल्य तोलामा 94,200 रुपियाँ पुग्यो। पर्व ब्याङ्कको ऋणपत्रमा आवेदन दिने समय थप। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हामीले यति बेला प्रत्यक्ष हेरिरहनु भएको छ उक्त कुरा पनि कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा परीक्षाको प्रसङ्ग। कोरोना भाइरस संक्रमणका कारण विद्यालयहरू बन्द भएपछि यसअघि लिएका परीक्षा र आन्तरिक मूल्याङ्कनबाट वार्षिक नतिजा प्रकाशन गरिने भएको छ। कोरोना भाइरस संक्रमणका कारण विद्यालयहरू बन्द भएपछि यसअघि लिएका परीक्षा र आन्तरिक मूल्याङ्कनबाट वार्षिक परीक्षा तयारी गर्ने निर्णय भएको छ। बाल कक्षादेखि कक्षा 9 सम्मका विद्यार्थीको वार्षिक परीक्षाको नतिजा यही जेठ मसान्तभित्र गर्न लागि हो। शिक्षा विकास तथा समन्वय इकाइ चितवनका प्रमुख भूमिलाल सुवेदीका अनुसार विद्यालयले लिएको प्रथम त्रैमासिक परीक्षा प्राप्त अङ्कको 20% र दोस्रो परीक्षामा प्राप्त अङ्कको 60% अङ्क दिइनेछ। बाँकी 20% विद्यार्थीको निरन्तर मूल्याङ्कनबाट अङ्क राखिनेछ। विद्यार्थीको नियमित क्रियाकलाप, विभिन्न परियोजना, शिक्षक शिक्षिकाले विद्यार्थी र अभिभावकसँग गरिएका कल रिपोर्ट, अनलाइन परीक्षा लिएको भए त्यसमा प्राप्त अभिभावकसँग गरिएका कल रिपोर्ट, अनलाइन परीक्षा भए अभिभावकसँग गरिएका कल रिपोर्ट, अनलाइन परीक्षा लिएको भए त्यसमा प्राप्त अङ्क लगायतबाट 20 अङ्क दिन लागि सुवेदीले जानकारी दिएका छन्। यही जेठ 25 गतेभित्र कक्षा 8 का विद्यार्थीको अङ्क सम्बन्धित पालिकामा पठाउन भनिएको छ। पालिका मार्फत कक्षा 8 को नतिजा सार्वजनिक गरिनेछ। त्यसैगरी सरकारले बढी भएको शिक्षक दरबन्दी खारेज गर्ने भएको छ। बजेट वक्तव्य मार्फत सरकारले त्यसको तयारी गरेको हो। सरकारले शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षकको दरबन्दी मिलान गर्ने जनाउँदै प्राथमिक तहमा बढी भएको दरबन्दीलाई माध्यमिक तहमा रूपान्तरण गर्ने जनाएको हो। प्राथमिक तहमा बढी हुने दरबन्दी माध्यमिक तहमा रूपान्तरण गरी बढी भएको दरबन्दी खारेज गरिनेछ, बजेट वक्तव्यमा उल्लेख गरिएको छ। सरकारले माध्यमिक तहका विद्यालयमा विद्यार्थी संख्याको अनुपातमा विज्ञान, गणित र अङ्ग्रेजी विषयका शिक्षक व्यवस्था थप गर्न अनुदानका लागि रु 2 अर्ब 66 करोड विनियोजन गरेको छ। त्यसैगरी अब अर्को समाचार। कोरोना संक्रमणबाट बिरामी परेकाहरूलाई नक्कली औषधि बिक्री गरेको आरोपमा भारतमा 350 जनाभन्दा धेरै पक्राउ परेका छन्। भारतको राजधानी नयाँ दिल्लीबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका एकजना वरिष्ठ अधिकारी प्रेमनाथका अनुसार ती व्यक्तिहरूले सामाजिक सञ्जाललाई प्रयोग गरेर कोभिड बिरामीलाई नक्कली औषधि र स्वास्थ्य सामग्रीहरू बेचेको पाइएको छ। उनीहरूले त्यस्तो ठगी गर्नेलाई तल्लो स्तरको मानवता विरोधी अपराध भनेका छन्। कोरोना संक्रमणको दोस्रो लहरले भारत विश्वमै धेरै प्रभावित देशमध्ये एक हो। भारतमा बितेको 24 घण्टामा मात्रै कोरोना भाइरसका 1,65,000 नयाँ संक्रमित भेटिएको, 3,460 जनाको ज्यान समेत गएको तथ्याङ्क रहेको छ। त्यसैगरी अब राष्ट्रिय परीक्षा बोर्डको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले कोरोना संक्रमणका कारण स्थगित कक्षा 10 र 12 को परीक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालयले विभिन्न सुझावसहित 3 विकल्प सिफारिस गरेको छ।
बोर्ड बैठकले तत्काल संक्रमण सामान्य नहुने ठहरसहित वैकल्पिक माध्यमबाट परीक्षा सञ्चालन गर्न जोड दिएको छ। यस्तो परिस्थितिमा वैकल्पिक विधिबाट नै कार्यविधि बनाएर परीक्षा सञ्चालन गर्न सिफारिस गरिएको हो। अर्यालले यो कुराको जानकारी दिएका छन्। क्रमिक रूपमा संक्रमण घट्दै गए होम सेन्टरमा लिखितसहित आंशिक रूपमा वैकल्पिक परीक्षा सञ्चालन गरेर पनि मूल्याङ्कन गर्न सकिने बोर्डले जनाएको छ। कक्षा 10 को परीक्षा गत वर्षको जस्तै आन्तरिक मूल्याङ्कनका आधारमा पनि सञ्चालन गर्न सकिने बोर्ड सदस्यहरूको जोड थियो। तेस्रो विकल्पमा संक्रमण अहिलेभन्दा अझै बढेर परिस्थिति झनै प्रतिकूल भए पूर्ण वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्न सकिने सिफारिस गरिएको छ। त्यसैगरी कोभिड-19 को दोस्रो लहरको महामारी देशव्यापी रूपमा फैलिएसँगै सरकारले जारी गरेको निषेधाज्ञामा समस्या परेका व्यक्ति तथा परिवारलाई निःशुल्क खाद्यान्न वितरण सञ्चालन गरिएको छ। नमस्ते खब टिभी भक्तपुर र नृत्य निर्देशक सङ्घ नेपाल भक्तपुरले संयुक्त रूपमा राहत वितरण अभियान सुरु गरेका हुन्। निषेधाज्ञामा एकल गर्भवती महिला, मस्तिष्क पक्षघातका बिरामी, रोजगारी गुमाएका, दैनिक ज्याला मजदुरी गर्न सार्वजनिक पार्टीमा जीवन बिताएका असहाय अशक्त महिला, दुवै मृगौला फेल भएका गरिब टुहुरा बालबालिकाका गरी उपत्यकामा 3 जिल्लाका 63 परिवारलाई खाद्यान्न वितरण गरिसकिएको नमस्ते खप टिभीका निर्देशक तथा नृत्य निर्देशक ऋषिकेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँले खानेकुराको अभावले कोही पनि भोकै बस्नु नपर्ने भन्दै रकम अभावले खाद्यान्न समस्यामा परेकाले खबर समेत गर्न आग्रह गर्नुभएको छ। त्यसैगरी काम गरेको पैसा नदिई ठेकेदार प्रतिनिधि हिँडेपछि आफूहरू अल्पत्र परेको मोरङको घिनाघाट विराट चोक सडक खण्डमा काम गर्ने कामदारहरूले बताएका छन्। सो सडक खण्डमा उदयपुरका 15 युवा कार्यरत रहेका छन्। उनीहरूले बेखर्ची भएर भोकभोकै बस्नु परेको बताएका छन्। ठेकेदारका मान्छे पैसा नदिई हिँडे, हामी यहाँ अल्पत्र छौँ। उदयपुर बेलुका नगरपालिकाका रेवत राईले भने पैसा माग्दा झुलाई राखे, भात पनि पाइएन। ठेकेदारले पैसा नदिएका कारण नुन पानीसँग भात खानु परेको कामदार सबिन राईले बताएका छन्। एउटा कोठामा 15 जना बसेका थियौँ। उनले भने आज नुन र पानीसँग भात खायौँ, अब भात खाने चामल छैन। बानिया निर्माण सेवाले घिनाघाट विराट चोक सडक खण्डको पर्खाल बनाउन 1.5 महिना अघि उनीहरूलाई विराटनगर बोलाएको थियो। ठेकेदार कम्पनीले काम गरेको करिब 2,50,000 रुपियाँ नदिएको रेवत राईले बताउनुभयो। त्यसैगरी पर्साको जिरा भवानी गाउँपालिका 5 स्थित दलित बस्तीका वृद्ध जयकिशन पासवान भन्छन्, पोहोर त ढिलै भए पनि मुखिया वडाध्यक्षजीले चामल दाल ल्याएर दिए, यसपालि त अहिलेसम्म नाकमुख पनि देखाउन आएका छैनन्। महिना दिनदेखि जारी निषेधाज्ञाका कारण छाक टार्न समस्या भएपछि अन्नपूर्ण कर्मीसँग दुःख बिसाउँदै जय किसान भन्छन्, महिना दिन भइसक्यो, छोराको काम बन्द छ, हामी बुढाबुढीको हात पाउ चल्दैन, बुद्ध जय किसनले भनेका छन्। छरछिमेकबाट पैँचो पाएका दिन चुलो बल्छ, नभए भोकै सुत्नुपर्छ। बजारमा मकै फोलेर छाक टार्दै आएका वीरगञ्ज 10 का कोदै शाहको दुखेसो पनि उस्तै छ। उनी भन्छन्, जोगाएर राखेको पैसा सकिसक्यो, अब छरछिमेकबाट सापटी मागेर छाक टारिरहेका छौँ। त्यसैगरी सङ्खुवासभाको खाँदबारी नगरपालिका 6 बस्ने 45 वर्षीय दिलमाया दर्जीको विषालु च्याउ खाएर ज्यान गएको छ। जङ्गलबाट ल्याएको च्याउ खाँदा बिरामी भएर उपचारका लागि धरान गएकोमा उपचार छाडेर फर्किँदै गर्दा हिजो बाटोमा ज्यान गएको प्रहरीले जनाएको छ। दर्जीसहित सङ्खुवासभामा च्याउ खाएर एक हप्ताभित्र ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। सिलिङचोङ गाउँपालिका 2-4 र खाँदबारी नगरपालिकामा 2 जनाले ज्यान गुमाएका हुन्। सङ्खुवासभामा च्याउ खाँदा ज्यान गुमाउनेको घटना वर्षेनी हुने गरेका छन्। त्यसैगरी स्थानीय प्रशासनले जारी निषेधाज्ञा गर्दा म्याग्दीका किसानहरूले उत्पादन गरेको तरकारी बिक्री हुन नसकी बारीमै सड्न थालेको छ। विश्वभर फैलिएको कोभिड-19 को संक्रमण फैलिन नदिन भन्दै प्रशासनले निषेधाज्ञा जारी गर्दा बजारमा लैजान तयार भएको तरकारी बिक्री नहुँदा किसानहरू चिन्तित भएका हुन्। बजारसम्म तरकारी पुर्याउन नसक्दा र पुर्याएको तरकारी पनि बिक्री नभएपछि तरकारी बारीमै सड्न लागेको बेनी नगरपालिका 2 खबराका कृषक शोभित शर्माले बताउनुभयो। 7 रोपनी जग्गामा लगाएको तरकारी बिक्री नहुँदा पशुलाई खुवाउनु पर्ने वा काटेर फाल्नुपर्ने अवस्था आउन थालेको उनको भनाइ छ। त्यसैगरी जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समयले नयाँ ध्रुवीकरण खोजेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले अहिलेको राजनीतिक सङ्कट पुरानो विचार, पार्टी र नेतृत्वको सामूहिक विघटनको अभिव्यक्ति रहेको उल्लेख गर्दै विचार मिल्नेहरू एकतर्फ लाग्ने बेला भएको बताउनु भएको छ। नयाँ निर्माणका निम्ति पुरानो भत्काउनु पर्छ भन्दै मान्छे तानातानमा नलाग्न समेत उनले आग्रह गरेका छन्। अहिलेको राजनीतिक सङ्कट पुरानो विचार, पार्टी र नेतृत्वको सामूहिक विघटनको अभिव्यक्ति हो।
नयाँ कख निर्माण निम्ति पुरानो भत्कनै पर्छ। उनले भनेका छन्, समयले नयाँ कन ध्रुवीकरण खोज्दैछ, अत मान्छे तानातान र किनबेचको तमासा नगरौँ, भेडा भेडासँग र बाख्रा बाख्रासँग हुन दिउँ, हात मिलाएर आफ्नो बाटो लागौँ, हिँडिरहे फेरि भेट हुनेछ। पछिल्लो समय जसपा विभाजनको सङ्घारमा पुगेको छ, एक अर्कामाथि स्पष्टीकरणको जुहारी चलेको छ। त्यसैगरी रक्सी चोरेको आरोपमा सिराहा प्रहरीले 3 जना अधिकारीहरूलाई निलम्बन गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले रक्सी चोरेको आरोपमा एक प्रहरी सहायक असै सहित 3 जनालाई निलम्बन गरेको हो। लहान नगरपालिका वडा नम्बर 23 गडिया चोक स्थित पूजा होटल एवं एसके मदिरा पसलबाट भोड्का रक्सी चोरेको आरोपमा उनीहरूलाई निलम्बन गरिएको सिराहा प्रहरीका प्रवक्ता शालिग्राम शर्माले बताएका छन्। जेठ 9 गते गस्तीमा खटिएका ती 3 जनाले उक्त पसलमा मदिरा सेवन गरी होहल्ला गर्ने व्यक्तिहरूसँग नियन्त्रणमा लिन लाग्दा पसलका सञ्चालक भागेका थिए। त्यस अवस्थामा पसलबाट प्रहरीले केही भोड्का रक्सी लिई गएको भिडियो सार्वजनिक भएको थियो। विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा उक्त भिडियो अपलोड भई आलोचित हुनुपर्ने अवस्था देखिएकाले उनीहरूलाई निलम्बन गरी थप अनुसन्धान गरिरहेको शर्माले बताएका छन्। त्यसैगरी ललितपुर स्थित जाउलाखेल भलिबल टिमका म्यानेजर अनुप श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। अनुपसहित 2 जनालाई लागु औषधसहित पक्राउ गरिएको महानगरीय प्रहरी परिसर ललितपुरकी एसएसपी किरण बज्राचार्यले बताएकी छन्। पक्राउ पर्नेमा अमृता खड्का, पर्द गुरुङ रहेका छन्। महानगरीय प्रहरी परिसर ललितपुरको टोलीले अनुपको कोठाबाट 50 ग्राम अवैध लागु औषध एम्फेटामाइन आइस बरामद गरेको थियो। अनुपले एम्फेटामाइस आइसको डिलर चलाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यसैगरी अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गरेको भोलिपल्ट आइतबार सेयर बजारको कारोबारमा नयाँ रेकर्ड कायम भएको छ। आइतबार बजारमा सामान्य उकालो लागेर हालसम्मको उच्च रेकर्ड कायम भएको हो। साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक 12.54 अङ्कले वृद्धि भई 2827.93 अङ्कमा पुगेको छ। त्यसैगरी एकै दिन 17 अर्ब बराबरको कारोबार भएको छ। एक दिन 279 कम्पनीका 4 करोड 26 लाख कित्ता सेयर किनबेचबाट 17 अर्ब 2 करोड 84 लाख बराबरको कारोबार भएको छ। नेप्से सूचक र कारोबार रकम हालसम्मकै उच्च हो। त्यसैगरी केही दिन यता कोरोना भाइरस संक्रमितको संख्या घट्दै गएको छ। 28 वैशाखमा एकै दिन सबैभन्दा उच्च 9483 जनामा संक्रमण देखिएकोमा यो संख्या क्रमिक घटेर दैनिक 4500 को हाराहारीमा पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो एक साताको संक्रमण दर आधार मान्दा दैनिक संक्रमित घटेको देखिएको छ। गत सोमबार 7425 जनामा संक्रमण देखिएको छ। त्यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सरकारमा सहभागी हुने विषय छलफल गर्न उनीहरू बालुवाटार पुगेको बताइएको छ। अहिले प्रधानमन्त्री ओली र नेताहरू ठाकुर र महतोबीच छलफल भइरहेको छ। अध्यक्ष ठाकुर निकट जसपाका एक कार्यकारिणी सदस्यका अनुसार सरकारमा सहभागी हुने अन्तिम छलफल गर्न महन्त र राजेन्द्र बालुवाटार गएका हुन्। हामीले 8 मन्त्रीसहित 2 राज्यमन्त्री मागेका छौँ। कुरा लगभग मिलिसकेको छ। ती कार्यकारिणी सदस्यले भने आज वा भोलि सरकारमा जान्छौँ होला। त्यसैगरी काभ्रे जिल्लाको विकट डाँडापारीका बासिन्दा सामान्य उपचार पाउनबाट वञ्चित हुँदै आएका छन्। नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य विकासका अत्यावश्यक पूर्वाधारका रूपमा लिइन्छ। यस क्षेत्रका नागरिक भने अहिले पनि सिटामोल पाउनकै लागि घन्टौँ पैदल हिँडेर स्वास्थ्य चौकी पुग्नुपर्ने बाध्यता रहेको छ। काभ्रेको बेथानचोक गाउँपालिका 1 को सुकुम झिङ्गे लामीडाँडा तेस्रा बाजा कलङसिङका बासिन्दा साधारण औषधि सिटामोल पाउनका लागि पनि 2 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता छ। त्यसैगरी चीनले नेपाललाई दिने घोषणा गरेको 10 लाख डोज खोप मध्ये 8 लाख डोज खोप मंगलबारसम्म नेपालमा आइपुग्ने सरकारी अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार गत 26 मेमा राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङसँग भएको टेलिफोन वार्तामा चीनका राष्ट्रपति सीले नेपाललाई सहयोग स्वरूप 10 लाख डोजको खोप उपलब्ध गराउने घोषणा गरेका थिए। चिनिया राष्ट्रपतिको सो घोषणा लगत्तै 8 लाख डोज खोप नेपाल आउन लागेको हो। प्रधानमन्त्री कार्यालयका अनुसार सो खोप लिन नेपाल वायु सेवा निगमका चार्टर्ड विमान आज राति 11 बजे बेइजिङका लागि प्रस्थान गर्नेछ र सो विमान बेइजिङबाट भ्याक्सिन लिई मंगलबार 10 बजे नेपालका लागि प्रस्थान गर्ने तालिका रहेको जनाइएको छ। मंगलबार रातिसम्म चिनिया खोप नेपाल आइपुग्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। त्यसैगरी फिफा विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टोली कुवेत पुगेको छ। नेपाली टोली इराकसँगको मैत्रीपूर्ण खेलेपछि कुवेत पुगेको हो। नेपाली टोली आइतबार राति इराकबाट कुवेत पुगेको हो। कुवेतमा नेपाली टिमले पनि खेल्नेछ। पहिलो खेल जुन 3 चाइनिज ताइपेई, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्ने भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।